चाहिँ के भने अब हाम्रै दार्जिलिङ हो, अब यहाँ कति मजा गरेको हामी हाम्रो गाउँ लङ्गुरदाङलाई माया गर्छौँ।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
अनि त्यसरी नै आजका हाम्रो मुख्य अतिथि दङ्गिया निवासी श्रीमान कुशल सुब्बाज्यू, उहाँलाई पनि खदा अनि ब्याज अर्पण गरेर स्वागत टक्राउँदछौँ। अनि त्यसरी नै धेरै टाढोबाट आउनु हुने हाम्रो आजको विशिष्ट अतिथि महोदयज्यू सिंहमारी दार्जिलिङ निवासी प्रेमुस भोटियाज्यू, उहाँलाई पनि हामी खदा अनि ब्याजद्वारा स्वागत जनाउँदछौँ। भने क्रमैले आजको मञ्चमा विराजमान आजको हाम्रो अतिथि महोदयज्यूहरूलाई क्रमैले खदा अनि ब्याज अर्पण गर्ने। र आजको हाम्रो अतिथिको सभापति महोदयज्यूको आसन ग्रहणमा हुनुहुन्छ र हामी सँगसँगै साथी पनि हौँ। र आजको सभापतिको भार सम्हालिदिनु भयो आनन्द स्पोर्टिङ क्लबबाट, किशोर सङ्घ क्लबबाट अनि देशबन्धु स्पोर्टिङ क्लबबाट।
नराम्रो कमेन्टहरू नगरिदिनुहोस्, त्यो पनि एउटा म भन्छु। अनि खास कुरो के भने अब तपाईँहरू सबै यहाँनिर खासमा फुटबल हेर्न आउनु भएको हो, मेरो कथा सुन्न आउनु भएको जस्तो लागेन मलाई। सोच्दाखेरि म आफूले आफूलाई त सम्हालिनँ, अरूलाई के भन्नु बिचरा है। तरै पनि मलाई लागेको चाहिँ के भने अब हाम्रै दार्जिलिङ हो, अब यहाँ कति मजा गरेको हामी हाम्रो गाउँ लङ्गुरदाङलाई माया गर्छौँ भन्ने कुरो है। तर मैले त म आफूलाई पनि माया नगरेको, अब बुढीलाई माया गर्नु पुरै छोडिदियो होइन। अब त्यसले गर्दाखेरि आजको दिनमा म चाहिँ जहाँ पनि जान्छु एउटा सन्देश दिन मात्रै हो कि भाइहरूलाई नखाउ चाहिँ भन्दिनँ म, को हो र नखाउ भन्ने, तर खाएको चाहिँ राम्रो होइन रहेछ भन्न मात्रै आएको। किनभने मैले 36 वर्ष आएर त्यही थाहा पाएँ है, लास्टमा गएर लथालिँदै भत्ताभुङ्गै केही पनि गर्नु नसक्ने, तर धन्य भगवान्लाई धन्यवाद दिन्छु, म जिउँदैछु र म तपाईँहरू अगाडि बोल्दैछु। अनि आज मलाई तपाईँहरूले यसरी बोलाएर यसरी सुनिदिनु भएकोमा म एकदमै आफूलाई गर्वित पाउँछु, एउटा घमण्ड पनि लाग्छ यति मजाको लङ्गुरदाङ जस्तो जग्गामा आएर है तपाईँहरूले मेरो सुनिदिइरहनु भएको छ। मैले अघि नै भने खासमा त म्याचै हेर्न आउनु भएको फुटबलै, रहे पनि एक दुई कुरा सुनिदिनुहोस् हो। अघि मलाई भनेको कुदेर आयो भने मतलब म त कस्तो भने म बाउै होइन र कुदेको, बोजू जस्तो देख्यो भने किन बोजूको देख्यो परेको मलाई किन हेर्नु परेको है। तर स्पोर्ट्सले चाहिँ के गर्छ भने अब राति खेल्दा पनि हुन्थ्यो, बिहान खेल्दा पनि हुन्थ्यो, तर तपाईँहरूको लक्की हो यो जस्तो ग्राउन्ड यति मजाको छ, यसलाई अझै मेन्टेन गर्नुहोस्, अझै राम्रो बनाउनुहोस्। किनभने युनिटी स्ट्यान्ड सबै मिल्यो भने हुन्छ, सबै मिलेर आज सायद सबै मिलेर यति मजाको टुर्नामेन्ट हुँदैछ, यति टाढा टाढो पनि आइरहेको छ होइन, हामीलाई पनि मजा आउँछ हेर्नु। अनि यहीँबाट पनि त कतिजना निस्किन्छ राम्रो राम्रो प्लेयरहरू। म म्याराथन कुद्छु, जहिले पनि कुद्छु म्याराथन।
गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
र त्यसरी नै सबै
त हामी सिधै है, यस कमिटीका हामी प्रमुख सल्लाहकार भनौँ है, उहाँसँगै नै हामी सिधै बात गर्नेछौँ। चन्द्रजी, यहाँलाई स्वागत जनाउँछौँ र आजको यो म्याच एकदम रोमाञ्चक भयो है, यस विषयमा हामीलाई विस्तृत रूपमा जानकारी गराउँछौँ।
र आज हाम्रो लंगुरदाङ गोल्ड कप एडिसन 1 को फर्स्ट क्वार्टर फाइनल म्याच थियो है। र हामीले आशा गरे अनुरूपै दुवै टिम एकदमै उत्कृष्ट, दुवै दललाई हामीले अब यो टुर्नामेन्टको प्रबल दावेदार मानेको है। र अब दर्शकहरूको पनि फेभरेट टिमहरू र अब नेपालको पीवाईपी पशुपति पनि अब फर्स्ट म्याचमा एकदमै राम्रो प्रदर्शन गरेर क्वार्टर फाइनलमा प्रवेश गरेको। त्यसरी नै कालेबुङ युनाइटेड पनि हामीले आशा गरेको अनुरूप अझै आज राम्रो टिम भएको हामीले देख्यौँ है। र त्यसले गर्दा आज एकदमै उत्कृष्ट, आज यो सिरिज यो एडिसनकै अब आज सबभन्दा उत्कृष्ट म्याच हामीले देख्न पायौँ। र लास्टमा गएर अब 2 गोल 1 गोलको विरुद्ध 2 गोल गरेर एडिसनल टाइममा अथवा एक्स्ट्रा टाइममा कालिम्पोङ युनाइटेडले विजय हासिल गरेर सेमीफाइनलमा प्रवेश गर्न सफल बनेको छ। र कालिम्पोङ युनाइटेडलाई हामी आयोजक समिति हार्दिक बधाई दिन्छौँ।
र तपाईहरुलाई
सँगसँगै पशुपति पिआइपी पशुपतिलाई हामी हार्दिक उहाँहरूलाई धन्यवाद पनि टक्राउन चाहन्छौँ उहाँहरूको उत्कृष्ट एउटा सहभागिताको लागि।
ज्ञात होस्, स्मरण रहोस्, विगत 4 तारिकको म्याचलाई हामीले सारेर भोलि 9 तारिक आइतबारको दिन खेलाइरहेको छौँ।
जर्सी नम्बर 8 नेपालका खेलाडी, उम्दा खेलाडी। यहाँनिर मौका थियो जर्सी नम्बर 6लाई, नेपालका खेलाडी, जसले धेरै राम्रो खेल खेलेर आजको यो क्वार्टर फाइनलमा आफ्नो टिमलाई बढ़ोत्तरी गर्नुमा ठुलो योगदान गरेको छ।